युवालाई न्याय देऊ, शिक्षित युवालाई न्याय देऊ। सिक्किमे एकता जिन्दाबाद।
हामी केवल यहाँ सिटिजन एक्सन पार्टी सिक्किमका सदस्य हाम्रो सानो र्याली पनि निकालेका थियौँ र त्यो र्यालीमा हामी आउँदा आउँदै।
को लागि परीक्षा गराउनुहुन्छ।
उठाउनु पर्ने बेला आएको छ।
त्यो परीक्षामा जहिले कुनै न कुनै रूपमा पक्षपात भएको, फेभरेटिजम, नेपोटिजम भएको आरोपहरू लागि नै रहने गर्छ।
नत्र भने भोलिको दिनमा सिट उठाएर हिँड्दाखेरि पनि किन उठाएर हिँडिस् भनेर पनि तपाईँहरूलाई हेप्ने गर्छ, कुट्ने गर्छ।
अनि त्यसमा कोर्टमा पनि अहिले धेरैवटा केसहरू चलिरहेको छ। जस्तै लास्टको जुन डिएसपी लेभलको इक्जाम गरेको थियो त्यसमा पनि धाँधली भएको भनेर अहिले हाइकोर्टमा त्यो केस चलिरहेको छ।
व्यवस्था अहिले सरकारले त्यही नै बनाइसकेको छ। जसले बेसी जिन्दाबाद भन्छ, जसले बेसी
र एसआईको जुन इक्जामको परीक्षा निक्ल्यो 26 नोभेम्बरको दिन, त्यो परीक्षामा जति पनि उम्मेदवारहरू चयन भएको छ, सेलेक्ट भएको छ 39 जना, त्यसमा 80% भन्दा बेसी क्यान्डिडेटहरू चाहिँ तपाईँको कस्तो क्यान्डिडेटहरू भन्दाखेरि चाहिँ इक्जामको लागि तयारी गर्ने क्यान्डिडेटहरू जो थियो, युपिएससीको प्रिलिमसम्म पास गरेर आउने, दिनरात एक गरेर आफ्नो कामलाई छोडेर सिर्फ यो एसआईको इक्जामको लागि पढ्ने क्यान्डिडेटहरू पास नभएर मुख्यमन्त्रीको घरमा भात पकाउने, मुख्यमन्त्रीको म्याडमको गाडी कुदाउने, मुख्यमन्त्रीको छोराको पिए गर्ने, अन्त त्यस्तो अन्य अरू धेरैजना व्यक्तिहरू जो चाहिँ पार्टीको झन्डा बोकेर सोसियल मिडियामा एसकेएम पार्टीको काम गर्ने त्यस्तो व्यक्तिहरू जो चाहिँ 24 घन्टा पार्टीको प्रचार प्रसारमा लागि परेको हुन्थ्यो, उहाँहरू सेलेक्ट भएको छ।
विपक्षीलाई गाली गर्छ, जसले बेसी नराम्रो शब्दहरूले सामाजिक सञ्जालमा विपक्षीहरूलाई गाली गर्छ, त्यसलाई नै ठुलो ठुलो कन्ट्र्याक्टहरू, गाडीहरू वितरण जो हाम्रै संस्थाले सिक्किममा छ, त्यही पैसाबाट गाडीहरू बाँडिरहेको छ। यस्तो प्रकारले बाँड्छ कि मैले भोगा फुटाएर कमाएको पैसाले चाहिँ मैले तिमीलाई गाडी दिएको जस्तो प्रकारले बाँडिरहेको छ। र यस्तो भ्रष्टाचार विरुद्धमा पनि आवाज उठाउनु एकदमै जरुरी छ। नभए भने चाहिँ सिक्किमको युवा सम्पूर्ण जति पनि हुनुहुन्छ, हामी सम्पूर्णको भविष्य एकदमै अन्धकार छ।
र यसमा हाम्रो के आपत्ति भन्दाखेरि आज यस्तो यो खालके जुन प्रेसिडेन्ट यहाँ एसपीएससीले सेट गर्दैछ, यसले आउने युवाहरूमा जुन एउटा सपना बोक्ने, एउटा सपना देखेर मेहनत गर्ने, आफ्नो काबिलियतमाथि भरोसा गरेर, आफ्नो योग्यतामाथि भरोसा गरेर म परीक्षा पास गर्छु भन्ने युवाहरूको चाहिँ आज मेन्टली, उहाँहरूको मेन्टली साइकोलोजिकली उहाँहरूलाई नोक्सान भएको छ र उहाँहरूले हिम्मत तोडेको छ।
जबसम्म युवाले आवाज उठाउँदैन तबसम्म यस्तै राजनीति हामीमा चलि नै रहन्छ। जबसम्म युवाहरूले नै हरेकले आवाज उठाउँदैन तबसम्म यस्तो फेभरेटिजम नेपोटिजम भन्ने चलि नै रहेको छ, चलि नै रहन्छ। र
त्यस कारणले गर्दाखेरि यस्तो अब सिक्किममा हुनु हुँदैन।
जो
एसपिएससीले जुन हिसाबमा मनमानी गर्दैछ रुलिङ पार्टीको इन्फ्लुएन्समा आएर अहिलेसम्म, त्यो चाहिँ बन्द हुनुपर्छ भनेर हाम्रो यो धरना हो।
यहाँबाट सामाजिक सञ्जालबाट हेरिराख्नु भएको छ होला ती जिन्दाबाद भन्ने पार्टीका झोलेहरू, र तपाईँहरूले यति कुरा चाहिँ विश्वस्त गर्नुहोस्,
हुनु त हामी यो जुन यो इक्जामको विषय लिएर लिगल्ली पनि हाम्रो काम चलिरहेको छ, तर हामी यसरी धरना गरेर हामीले जनतामा पनि यो सचेत जनतालाई गराउनुपर्छ। किन भन्दाखेरि अहिलेसम्म एसपिएससीले कुनै पनि औपचारिक बयान दिएको छैन।
आफ्नो इमान बेचेर चाहिँ आफ्नो जिन्दगी इमान बेचेर दिएको जिन्दगी जिउनु भन्दाखेरि चाहिँ इमान्दारीले मरेको बेस्ट भन्न चाहन्छु।
एसपिएससीको चेयरपर्सन छुट्टीमा हुनुहुन्छ है। त्यसले गर्दाखेरि आज एसपिएससीमा आरटिआई गर्दा पनि आरटिआईको जवाबहरू नआएको कारणले गर्दा र एसपिएससीको मौनता नै काहीँ न काहीँ यो गडबडी भएको छ भनेर साबित गर्ने भएको छ।
र ती तमाम
त्यस कारणले गर्दाखेरि हाम्रो यो धरना आजको जुन र्याली छ, यो जनतामा एउटा सन्देश दिनु हो, जनतालाई जागरुक गराउनु हो कि आज जुन सरकारलाई हामीले भोट दिएर सरकार बनायौँ, हाम्रो भाग्य भविष्य, हाम्रो छोराछोरीको, हाम्रो युवाहरूको भविष्य उज्जवल बनाउँछ भनेर जसलाई हामीले भरोसा गरेर सत्तामा पुर्यायो, चौकीमा पुर्यायो, उहाँहरू त आफ्नै भान्जी, आफ्नै भाइ भतिजाहरूलाई, आफ्नै नजिकको मान्छेहरूलाई, आफ्नै घरभित्रको मान्छेहरूलाई मात्रै उज्जवल, उनीहरूको भविष्य उज्जवल गराउनुपट्टि लागेको छ भनेर जनतामा सन्देश दिनुको लागि विशेष आजको यो धरना हामीले यहाँ यसरी आयोजन गरेका हौँ।
सिक्किमेलीलाई यहाँबाट आह्वान गर्न चाहन्छु कि अन्यायको विरुद्धमा आवाज जबसम्म हामी उठाउँदैनौँ त्यति बेरसम्म हामीमाथि यस्तो गुन्डे राजनीति र यस्तो नेपोटिजम र फेभरेटिजमको राजनीति चलि नै रहनेछ। र हरेक जग्गामा, हरेक निकायमा भ्रष्टाचार बढी नै रहन्छ जबसम्म हामी आवाज उठाउँदैनौँ। र
हामी निरन्तर जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरूसँग हामी निरन्तर टचमा छौँ।
तमाम जति पनि जिन्दाबाद भन्दै
धेरैजना क्यान्डिडेटहरूले आरटिआई पनि फाइल गरेको छ। धेरैजना क्यान्डिडेटहरू जो चाहिँ एकदम कन्फिडेन्ट थियो, जसको चाहिँ सबै योग्यताले उहाँहरू भरिपूर्ण हुनुहुन्थ्यो, 100% क्यापासिटी भएको क्यान्डिडेटहरूसँग हाम्रो बातचित हुँदैछ र उहाँहरूको आरटिआईको जवाब पनि आउँछ।
ती इन्सपेक्टरहरू भएर खुसी पनि मनाइराख्नु भएको छ होला। सम्पूर्ण त कसैले केहीजना त आफ्नो मेहनतले पनि पास भएको छ होला, उहाँहरूलाई भन्न चाहन्छु होला। र जो जति पनि आफ्नो मेहनत बेगर त्यहाँ पुगेको छ, तपाईँहरूको पनि इमान्दारसँगले जिन्दगी जिउन तपाईँहरूलाई कठिन पर्छ।
त्यसको बादमा हामी लिगल्ली पनि फाइट गर्छौँ। अनि यो जति पनि यसरी पक्षपात गरेर हालेको क्यान्डिडेटहरू छ, उहाँहरूको जुन सेलेक्सन छ त्यो सेलेक्सनलाई रोक लाउने हामीले काम गरिरहेको छौँ।
र जब तपाईँहरू सुत्दाखेरि भरोसा गर्न सक्छ र यस्तो प्रकारले भर्ती भएका जति पनि व्यक्तित्वहरू जो विभागमा जान्छ उहाँहरूले सिक्किमको लागि काम गर्छ।
सिक्किमको हामीले विगतको इतिहास हेर्नु पर्दाखेरि धेरैजना यसरी एसपिएससीको इक्जाम कन्डक्ट गराएको जुन रिजल्टको बादमा पनि काम भएर प्रमोसन भएर पनि धेरैजनाको रोक लागेको छ।
उहाँहरूको मनसाय बुझ्दाखेरि उहाँहरूले चाहिँ जति पनि यो 39जना
त्यस कारणले गर्दाखेरि हुनसक्छ लिगल्ली अब कोर्टमा केस पुगेपछि त्यो लामो जानु सक्छ, तर जबसम्म न्याय पाउँदैन तबसम्म हामी पछि हट्दैन।
जति पनि आफ्नो मान्छेहरू लगाएको छ, यो उहाँहरूले उहाँहरूको लागि, उचितको लागि, अपोजिसनलाई कुटपिट गर्नको लागि, अपोजिसनलाई दुःख दिनको लागि लगाएको हो भन्दै आजको जुन चाहिँ यस
प्रथम कुरा त्यो भयो। अर्को कुरा, आज यो कार्यक्रममा एसपिरेन्टहरू धेरैजना आउने इच्छा हुँदाहुँदै पनि आज सिक्किमको अवस्था सिक्किमको सम्पूर्ण जनतालाई थाहा छ। आज यहाँनिर फेसबुकमा तपाईँको अपोजिसनको लाइकसम्म गर्दा पनि एमएलएले एनओसी दिँदैन, एमएलएले रेकमेन्डेसन दिँदैन भनेपछि आज जो उम्मेदवारहरू जसले एसआईको इक्जाम बसेको छ उनीहरू पक्कै पनि अन्डर सेक्रेटरीको नि इक्जाम बसेको छ, उनीहरू एओको नि इक्जाम बसेको छ, उनीहरू बिओको पनि इक्जाम बसेको छ, अथवा उनीहरूको परिवारमा पनि सरकारी कर्मचारीहरू हुनुहुन्छ।
डिसी अफिसबाट डिसी अफिसको अगाडि धरनास्थलबाट सम्बोधन गर्ने यो चाहिँ मेरो थियो। यहीँबाट चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किम, सिक्किमे युवा
त्यस कारणले गर्दाखेरि आज यो धरनामा आएर उहाँहरू त उपस्थित हुनु बित्तिकै उहाँहरूलाई सरकारले प्रताडना गर्नु थाल्छ, सरकारले भिक्टिमाइज गर्नु थाल्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको सुरक्षाको निम्ति, उहाँहरू धेरैजना आउनु चाहँदा चाहँदा पनि उहाँहरूको सेफ्टी सुरक्षाको निम्ति आज यो धरना केवल पार्टीले गरेको छौँ। तर आउने दिनहरूमा जब जरुरत पर्छ जहाँनिर एसपिरेन्टहरू पनि आफै अगाडि आउनुपर्छ, त्यहाँ उहाँहरू पनि अगाडि आउनेछ। कोर्टमा चाहिँ अब पार्टीले केस गरेर हुँदैन, किन भन्दाखेरि कोर्टमा केस फाइल हुनुको लागि त काहीँ न काहीँ उम्मेदवारहरू आफै आउनु पर्यो र हामी उहाँहरूसँग बातचित हुँदैछ र जो उम्मेदवारले अगाडि आएर केस गर्नु खोज्दैछ उहाँहरूलाई कुनै पनि सहयोग पार्टीले गर्नुपर्ने हुन्छ, त्यो हामी गर्नुको लागि हामी रेडी छौँ।
तपाईँले सेक्रेटरी र चेयरम्यानको पनि रेजिग्नेसनको डिमान्ड गर्दै हुनुहुन्छ नि, यसलाई लिएर अहिलेसम्म जुन मौनता जुन भइरहेको छ भन्ने कुरा तपाईँले आइरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर, किन भन्दाखेरि हामीले सेक्रेटरी र एसपिएससीको चेयरम्यानको हामीले राजीनामा किन मागेको भन्दाखेरि आज एसपिएससी भनेको राज्यको अथवा देशको एउटा संवैधानिक बडी हो। अनि यो संवैधानिक पोस्टमा बसेर आज जुन हिसाबमा उहाँकै देखरेखमा जसरी यसरी पक्षपात भइरहेको छ, योग्य युवाहरूलाई, शिक्षित युवाहरूलाई जुन अन्याय भएको छ त्यसको नैतिकताको आधारमा नैतिकताको जिम्मेवारी लिएर उहाँले त्यो पद त्याग्नुपर्छ। किन भन्दा त्यो पदमा उहाँले आज जुन पदको उपभोग, उहाँले जुन सुख सुविधा उपभोग गर्नुहुँदैछ त्यो चाहिँ काहीँ न काहीँ त्यो पदलाई पनि न्याय दिनुको निम्ति हो। तर आज एसपिएससीको चेयरम्यानको आफ्नै छोरा चाहिँ एईको लिस्टमा नम्बर 1 मा पुग्नु होइन, त्योले पनि काहीँ न काहीँ प्रश्न चिन्ह खडा गर्छ। त्यस कारणले गर्दाखेरि एसपिएससी जुन यो करेन्ट एसपिएससीको बडी छ त्यो जम्मै बडीले नै राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारणले गर्दा यो मागमा हामी अगाडि हाम्रो माग स्पष्ट छ।
तर गभर्मेन्ट एसपिएससी कन्सर्न बडी नै डिफ एयर भयो है, तपाईँले
सरी,
गभर्मेन्ट र एसपिएससी दुइटै है डिफ एयर बसिरहेको छ होइन, त्यसमा के भन्नु?
अब काहीँ न काहीँ अब यसमा ठुलो रूपमा धाँधली भएको छ। आज सरकारले हामीबाट प्रमाण माग्छ भने सरकारकोमा त सबै कुरा हातमा छ। आज एसपिएससीले यदि उहाँहरू सही हो भने उहाँहरूले प्रमाण पछार्नु पर्यो जनताको अगाडि। जति पनि 39 जना क्यान्डिडेटहरू सेलेक्ट भएको छ उहाँहरूको मार्कसिट चाहिँ जनताको अगाडि फ्याँक्नु पर्यो, जनताको अगाडि सार्वजनिक गर्नु पर्यो। अनि मार्कसिट मात्रै नभएर अन्य अरू क्यान्डिडेटहरूको पनि उहाँहरूले मार्कसिट दिनुपर्छ। किन भन्दाखेरि अन्य अरू देशहरूमा, अन्य अरू देशको राज्यहरूमा जहाँनिर यसरी पब्लिक सर्भिस कमिसनले इक्जाम गर्छ त्यसलाई ट्रान्सपेरेन्ट बनाउनुको निम्ति क्यान्डिडेटको नामसँग, रोल नम्बरसँग मार्क्स पनि त्यसरी पब्लिक गर्छ। अनि एसपिएससी अनि सरकारले यदि हामीले लाउँदै गरेको जुन यो आरोप नै उहाँहरूले ठान्नुहुन्छ भने उहाँहरूले पनि प्रमाण दिनु पर्यो, जनताको अदालतमा जनतालाई उहाँहरूले प्रुफ गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि अब सरकारले त अब यो रोड बिग्रेको छ भनेर भन्दा पनि रोड राम्रै छ भन्ने हो। त्यसले गर्दाखेरि सरकारकोबाट यो खालके न्यारेटिभ आउनु यो सामान्य कुरा हो। तर हामी हाम्रो अडानमा हामी अडिग छौँ। जबसम्म युवाहरूले न्याय पाउँदैन, जबसम्म एसपिएससी एसपेरेन्टहरूले न्याय पाउँदैन, हामी हरेक है कदमहरू हामी चाल्नेछौँ र जुन जुन निकायमा गएर लड्नुपर्ने छ हामी लड्नुको निम्ति हामी तयार छौँ।
अघि तपाईँले आफ्नो सम्बोधनको क्रममा पनि भन्नुहुँदै थियो कि युवाहरू उठेर आयो भने चाहिँ थामिन नसक्ने खालको स्थिति हुनसक्छ, राज्यले थाम्न नसक्ने। के तपाईँहरू चाहिँ नेतृत्व पनि गर्नुहुनेछ पार्टीको तर्फबाट यदि आइपरेको खण्डमा?
सिटिजन एक्सन पार्टी हरेक सिक्किमलाई जहाँ पनि आघात हुँदैछ, सिक्किमलाई जहाँ नोक्सान हुँदैछ त्यस समय सिक्किमलाई बचाउनुको निम्ति, सिक्किमलाई उठाउनुको निम्ति हामी नेतृत्व दिनु तयार छौँ। अनि यो केसमा पनि एसपिएससीको यो जुन धाँधली भएको छ यो केसमा पनि यदि युवाहरूले हामीलाई नेतृत्व दिनुहोस् भनेर हामीलाई उहाँहरूले भन्नुभयो भने हामी नेतृत्व दिनु तयार छौँ। किन भन्दाखेरि सिटिजन एक्सन पार्टीको जन्म नै नागरिकहरू, सामान्य जनताहरू, सिक्किमको युवाहरूको सपनालाई है साकार गर्नु, उज्जवल गर्नु अनि उहाँहरूलाई जहाँ जहाँ पनि अन्याय हुँदैछ त्यहाँनिर एउटा सत्ता र जनताको बिचमा जब जब पनि सत्ताले अन्याय गर्छ जनताको एउटा आड बनेर उभिनुको निम्ति यो पार्टी जन्मिएको हो।